नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। 100 दिनमा 100 काम, सहकारी पीडितको पैसा फिर्ता, भ्रष्टाचारीलाई कारबाही, जनताको म्यान्डेट। सुरुको दिनदेखि नै काम गरेर देखाउने अवसरमा छैन विफल हुने छुट।
सुविधाजनक बहुमतीय सरकार गठनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई ढोका खुल्यो। परम्परागत शक्तिको केन्द्रमा रहेका दलहरू कमजोर प्रतिपक्षमा सीमित। नेपालको राजनीतिमा नयाँ सन्देश।
जेएनजी प्रदर्शन जाँचबुझ आयोगले प्रधानमन्त्री कार्कीलाई बुझायो प्रतिवेदन। अनुसूची र अन्य प्रमाण सहितको दस्तावेज करिब 8 देखि 10 हजार पृष्ठ, दोषीलाई कारबाही गर्न सिफारिस।
शक्तिको दम्ब नदेखाउन निर्वाचित जनप्रतिनिधिहरूलाई प्रधानमन्त्री कार्कीको सुझाव। जनादेश स्थायी नहुने हुनेवाला नागरिकको चाहना प्राथमिकतामा राख्न आग्रह।
अब बन्ने राजसभाको 2/3 बहुमत नजिकको सरकारसँग सहकार्य गर्न निजी क्षेत्र आतुर। राजनीतिक स्थिरताले निजी क्षेत्रका समस्या समाधान हुने विश्वासले उत्साहित।
अमेरिकालाई तत्काल युद्ध विराम र कूटनीतिक वार्तामा फर्किन चीनको आग्रह। ट्रम्प भन्छन्, इरानको सैन्य क्षमता ध्वस्त नभई सत्तामा कुनै पनि नेतृत्व बाँकी नरहेसम्म युद्ध रोकिँदैन।
र माग पूरा नगरेको भन्दै नेपाली फुटबल खेलाडी सङ्घले अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयमा लगायो ताला। शहीद स्मारक डिभिजन लिगको मिति तोक्नै पर्ने लगायतका माग।
अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकार बनेको 100 दिनमा 100 काम, सहकारी पीडितलाई पैसा फिर्ता, भ्रष्टाचारीको महलमा डोजर, अनलाइनबाटै सरकारी सेवाका बाचा जनादेशले अनुमोदन गरेको छ। निर्वाचनका लागि रासोपाले गरेको बाचा पत्रका बुँदा पत्रमा लेखिएका एक एक शब्द अब जनअपेक्षा भइसकेको छ। यो सँगै बहुमत पाएको रासोपाको जिम्मेवारी पनि बढेको छ। पूरा गर्न कतै कुनै रोकटोक नभएको अवसरसँगै चुनौतीको बोझ पनि उत्तिकै छ। एक रिपोर्ट। लोकतान्त्रिक मुलुकमा अधिकांश मतदातामा सत्ता विरोधी मनोविज्ञान हुनु नै पर्छ। नेपाल पनि यसबाट अछुतो छैन। यसपालि निर्वाचनमा प्राप्त जनमत सत्ता विरोधी भावना मात्र होइन, नयाँ भविष्यको खोजी हो भन्ने बुझ्नुपर्छ। चुनावमा मतपेटिकाबाट निस्किएको जित हारको सन्देश परिणाम मात्र होइन, अहिलेसम्म पूरा नभएका अपेक्षाले छटपटाएका नेपालीहरूले गरेको परिवर्तनको उद्घोष पनि हो। दशकौंदेखि एउटै वृत्तमा घुमिरहेको नेपालको राजनैतिक विकृतिबाट मुक्त हुन नेपाली समाजले बाटो फेरेर नयाँ दल, नयाँ नेतृत्वसँग नयाँ यात्राको सुरुवात गरेको अवस्था हो यो। एउटै दललाई प्राप्त 2/3 वरिपरिको जनादेश करिब 3.5 दशकमा नेपालले अपेक्षित प्रगति गर्न सकेन भन्ने जनगुनासो मात्र होइन, अब कुनै शर्त र सम्झौता बिना परम्परागत ढाँचा काचामा आमूल परिवर्तन गर्ने अधिकारको हस्तान्तरण पनि हो। अब नेपाल परिवर्तन भएको प्रत्याभूत गर्नु नयाँ नेतृत्वको सबैभन्दा ठूलो जिम्मेवारी हो। यो जनादेश प्राप्त भएको माध्यम बाचा पत्रमा नेपालीको विश्वासमा आघात गर्न अबको सरकारलाई छुट छैन। बाचा पत्रका हरेक बुँदामा अब सबै नेपाली समाजले कडा निगरानी गर्दै खबरदारी गर्न भने छाड्नु हुँदैन। नागरिक सम्झौता र रूपान्तरणका 100 नीतिगत प्रस्थान मार्फत सार्वजनिक ठोस प्रतिबद्धतामा सरकार गठन भएको 100 दिनभित्रै 100 काम भनिएको छ। सरकार बनेको 100 दिनभित्रै समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम खातामा जम्मा। एकीकृत बचत सुरक्षा कोष बनाएर यो काम तुरुन्तै टुंग्याउने रासोपाको ठूलो बाचा छ। हजारौं पीडितले वर्षौं पर्खिरहेको यो समस्यालाई 100 दिनको चुनौती भनिएको छ। अर्को महत्वपूर्ण सन्देश 2046 पछिका भ्रष्टाचार काण्डको छानबिनका लागि पनि हो। बाचा पत्रमा सबै सरकारी सेवा डिजिटल, दलाल अन्त्य, राष्ट्रिय परिचय पत्रबाटै एकीकृत सेवा, मन्त्रालय 18मा झार्ने, विज्ञलाई मन्त्री बनाउने, स्कुल, अस्पताल, सरकारी कार्यालयबाट पुरै पार्टी राजनीति हटाउनेले आश गरेर जनमत बटुलेको भन्ने नेतृत्वले बिर्सन हुँदैन। शक्तिशाली आयोग गठन गरी 100 दिनभित्रै ठोस योजना, युवालाई 12 लाख रोजगारी, प्रति व्यक्ति आय $3000 र अर्थतन्त्र $100 बिलियन बनाउने दीर्घकालीन लक्ष्यको सुरुवात यहीबाट गर्ने बाचा पनि छ। 100 दिन 100 कामले देशभरि तरंग ल्याएको रासोपाले बुझेको छ। पुराना दलहरूले वर्षौं लगाएर गर्न नसकेको काम 100 दिनमै देखाउने दावी गरी कतिको पूरा हुन सक्छ?
लेखाजोखा हुने नै छ। जनमतले नयाँ सुरुवातको म्यान्डेट दिइसकेको छ। छन् अब धेरै भाषण, थप आश्वासन र रिबन काटिरहन आवश्यक छैन। काम गरेर देखाउने बाचामा मोहर लागिसकेको छ। दशकौंदेखि सत्ता र शक्तिमा रहेकाहरू पाखा लागिसकेका छन्। क्षेत्रीय दलहरूको राजनैतिक धन्दा पनि मतदाताले बन्द गरिसकेका छन्। यो राजनैतिक परिवर्तनको चाहना मात्र होइन, अपेक्षाको भारी बोकाउने जनादेश पनि हो। अब 5 वर्ष निर्धक्क, निष्ठापूर्वक र योजनाबद्ध रूपमा अघि बढ्ने जिम्मेवारी काँधमा आएको छ। यदि तरको कुनै बहाना चल्दैन। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
प्रतिनिधि सभा निर्वाचन 2082 ले नेपाली राजनीतिमा नयाँ सन्देश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुविधाजनक बहुमतसहित सरकार बनाउने अवसर पाएपछि परम्परागत शक्तिका रूपमा रहेका नेपाली काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टी साना दलका रूपमा प्रतिपक्षमा पुगेका छन्।
प्रतिनिधि सभा निर्वाचन 2082 ले नेपाली राजनीतिमा महत्त्वपूर्ण मोड सिर्जना गरेको छ। यो निर्वाचनको सबैभन्दा उल्लेखनीय पक्ष भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले सुविधाजनक बहुमतसहित सरकार बनाउने अवसर पाउनु हो। लामो समयदेखि सत्ता सञ्चालन गर्दै आएका पुराना दलहरूले यो परिणामलाई चुनावी हारको रूपमा मात्र नलिई जनमतले दिएको गम्भीर राजनीतिक सन्देशका रूपमा लिनु आवश्यक छ। यस परिणामले नेपाली मतदाताको मनोविज्ञानमा परिवर्तन आएको प्रष्ट देखाएको छ, जहाँ नागरिकहरूले परम्परागत राजनीतिक शक्तिप्रति असन्तोष व्यक्त गर्दै नयाँ विकल्पलाई अवसर दिएका छन्। नेपालको लोकतान्त्रिक अभ्यासमा सरकार जत्तिकै महत्त्वपूर्ण संस्था प्रतिपक्ष पनि हो। रासोपाले सरकार बनाउने अवसर पाएसँगै पुराना दलहरू अब संसद र राजनीतिक मैदानमा प्रतिपक्षको भूमिकामा रहनेछन्। यस्तो अवस्थामा उनीहरूको भूमिका सरकारको आलोचना गर्ने वा राजनीतिक अवरोध सिर्जना गर्ने मात्र हुनु हुँदैन। लोकतन्त्रलाई सन्तुलित र उत्तरदायी बनाउने जिम्मेवारीको रूपमा लिनुपर्छ। प्रतिपक्षको दायित्व सरकारका नीतिहरूको तथ्यगत समीक्षा गर्नु, सार्वजनिक खर्च र निर्णय प्रक्रियामा पारदर्शिता कायम गराउन दबाव सिर्जना गर्नु तथा जनताका समस्या संसदमा प्रभावकारी रूपमा उठाउनु हो। यदि प्रतिपक्षले सत्ता फर्काउने रणनीतिलाई प्राथमिकता दिँदै संसद अवरोध वा अस्थिरता सिर्जना गर्ने बाटो रोज्यो भने यसले लोकतन्त्रलाई कमजोर बनाउनेछ र जनविश्वास थप घट्नेछ। प्रतिनिधि सभा निर्वाचन 2082 को परिणामले पुराना दलहरूका लागि गम्भीर आत्मसमीक्षाको आवश्यकता पनि देखाएको छ। विगतका वर्षहरूमा बारम्बार सत्ता परिवर्तन, गठबन्धनको अस्थिर राजनीति, भ्रष्टाचारका आरोप, गुटबन्दी र नेतृत्वमा देखिएको जडता जस्ता कारणले जनतामा निराशा बढ्दै गएको थियो। धेरै मतदाताले पुरानै अनुहार, पुरानै शैली र पुरानै वाचा सुन्ने क्रमबाट थकान अनुभव गरेका थिए। यही कारणले नयाँ दल र नयाँ नेतृत्वप्रति आकर्षण बढेको देखिन्छ। यो निर्वाचनले युवा पुस्ताको राजनीतिक दृष्टिकोणमा परिवर्तन आएको सङ्केत दिएको छ। सामाजिक सञ्जाल, नागरिक अभियान र वैकल्पिक राजनीतिक बहसको प्रभावले मतदाताको सोचमा परिवर्तन आएको छ। तर पुराना दलहरू भने सङ्गठनात्मक संरचना र राजनीतिक शैलीमा परिवर्तन ल्याउन ढिलो गरिरहेका देखिए। यही दूरीका कारण उनीहरू र मतदाता बीचको सम्बन्ध कमजोर हुँदै जाँदा निर्वाचनमा ठूलो धक्का पुग्न गयो। सत्ता केन्द्रित राजनीति, भागबण्डाको संस्कृति र अस्पष्ट नीतिगत दृष्टिकोणले दीर्घकालीन रूपमा दलहरूलाई कमजोर बनाउँछ भन्ने सन्देश मतदाताले दिएका छन्। नेतृत्वको प्रश्न अहिले सबैभन्दा महत्त्वपूर्ण देखिन्छ। धेरै वर्षदेखि एउटै नेतृत्व समूहले पार्टीको निर्णय प्रक्रियामा प्रभुत्व जमाइरहेको आरोप बारम्बार उठ्दै आएको छ। नयाँ पुस्तालाई अवसर दिने विषयमा दलहरू गम्भीर नभएसम्म सङ्गठनभित्र ऊर्जा र उत्साह सिर्जना हुन सक्दैन। नेपाली राजनीति अत्यन्त गतिशील छ र यहाँ कुनै पनि दल स्थायी रूपमा कमजोर वा शक्तिशाली रहँदैन भन्ने सन्देश पनि निर्वाचनले दिएको छ। सरकारको नेतृत्व गर्न लागेको रासोपाका लागि पनि चुनौती कम छैन। चुनावी सफलताले जनतामा ठूलो अपेक्षा सिर्जना गरेको छ। सुशासन, पारदर्शिता र प्रभावकारी सेवा प्रवाहको वाचा पूरा गर्न नसके त्यो विश्वास छिट्टै निराशामा परिणत हुन सक्छ। शासन सञ्चालनका जटिलता, प्रशासनिक संरचनासँगको समन्वय र राजनीतिक दबावबीच सन्तुलन कायम गर्नु कुनै पनि नयाँ दलका लागि सजिलो हुँदैन। त्यसैले सरकारको सफलताका लागि सक्षम नीति, अनुभवी टोली र प्रष्ट कार्ययोजना आवश्यक हुन्छ। प्रतिनिधि सभा निर्वाचन 2082ले नेपाली लोकतन्त्रमा नयाँ अध्याय सुरु गरेको छ। मतदाताले परिवर्तनको चाहना व्यक्त गरेका छन् र राजनीतिक दलहरूलाई नयाँ ढङ्गले सोच्न बाध्य बनाएका छन्। अब नेपाली काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको भविष्य उनीहरूले निर्वाचनको सन्देशलाई कति गहिरो रूपमा बुझ्छन् भन्ने कुरामा निर्भर हुनेछ। यदि उनीहरूले प्रतिपक्षमा बसेर जिम्मेवार भूमिका निर्वाह गर्दै आत्मसमीक्षा र सुधारको बाटो रोजे भने उनीहरू फेरि जनविश्वास प्राप्त गर्न सक्नेछन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
विगतका वर्षहरूमा सत्ता सम्हालेका परम्परागत राजनैतिक दलहरूप्रति धेरै नागरिकको विश्वास कमजोर हुँदै गएपछि यसपटकको निर्वाचनलाई धेरैले परिवर्तनको अवसरको रूपमा सदुपयोग गरेको देखिएको छ। एक रिपोर्ट। पृथ्वीमा आजसम्म कसैको स्थायी वर्चस्व छैन, मानिसको पनि हुँदैन। यहाँ आउने र जानेहरूको अनन्त खेल चलिरहन्छ। सत्य यति मात्र हो, त्यही बाँच्छ जो लचिलो हुन्छ। लामो समयदेखि राजनैतिक अस्थिरता, भ्रष्टाचार, विकास निर्माणका काममा ढिला सुस्ती र जनताको दैनिक जीवनमा ठोस सुधार नदेखिएको भन्दै जनताले पुराना राजनैतिक शक्तिहरूप्रति आक्रोश व्यक्त गरिरहेका थिए। पुराना राजनैतिक दलले जनताबाट निरन्तर लियो, तर फिर्ता दिन भने बिर्सियो। यसरी नागरिकहरू पुराना राजनैतिक दलप्रति वाक्क दिक्क भएका कारण मतदाताले यसपटक नयाँ नेतृत्व र नयाँ सरकार मार्फत देशमा सकारात्मक परिवर्तन हुने आशा राख्दै आफ्नो मत प्रयोग गरेका छन्। त्यो असन्तुष्टिकै परिणामस्वरूप अधिकांश मतदाताले यसपटक आफ्नो मत नयाँ राजनैतिक शक्ति र नयाँ नेतृत्वतर्फ केन्द्रित गरे। इतिहासले बारम्बार एउटा गहिरो पाठ दिन्छ, सभ्यता, शक्ति र प्रभुत्व कहिले स्थायी हुँदैनन्। समयको नदी सधैँ बगिरहन्छ भने चाहिँ अहंकार र कठोरमा बाँधिएको वर्षौंदेखि बलिया मानिने पुराना राजनैतिक दल खुम्चिन बाध्य भए। सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रण र पारदर्शी प्रशासन सञ्चालन पनि जनताका प्रमुख अपेक्षा हो। राज्यका निकायहरू प्रभावकारी बन्नु, सार्वजनिक सेवामा सहज पहुँच हुनु र नीति नियमहरूको कडाइका साथ कार्यान्वयन हुनु आजको मात्र माग थिएन, यो जनताको सुरुदेखि नै चाहना थियो। त्यसैले अब नागरिकले राजनीतिक आश्वासन होइन, व्यावहारिक र परिणाममुखी काम चाहेका छन्।
जनताले चाहेको स्थायित्व हो। अब 5 वर्ष स्थिर सरकार चलोस् र देशमा सुशासन कायम होस्, मुख्य कुरा चाहिँ भन्ने जनताको अपेक्षा त्यही हो। अब सुशासन कति पनि सुधार भएन। अब जुनसुकै पार्टी आयो नि जनतालाई दिगदारी बढ्दै गयो, अनि त्यसको परिणाम हो यो अहिले कि अब त्यसलाई चाहिँ सुधार हुँदै गएर भयो भने सबै कुरा राम्रो देखिन्छ अहिले। अब
एउटा कुरो केही पनि भएन भन्दा पनि पहिलेका नेताहरू पनि जेल नेल बसे, जनताका लागि भने, कसैले गर्न प्रयत्न गरे। अब एउटा व्यवस्था चाहिँ आयो, यसलाई सुव्यवस्थित गरेर साँच्चैको यो प्रणालीलाई विकासको गतिमा लान, हाम्रा बच्चाहरूलाई संस्कार दिन, देशमै रोजगारीको सिर्जना गर्न चाहिँ अब थिति बस्छ भन्ने हामीलाई आशा लागेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अब बन्ने सरकारको स्वरूप कस्तो हुन्छ भन्ने पनि आम चासोको विषय बनेको छ। चुनावपछि जसले सरकारको नेतृत्व गरे पनि जनताको अपेक्षा भने प्रष्ट छ, देशमा स्थायित्व, विकास र सुशासन कायम हुनुपर्छ। अब बन्ने नयाँ सरकारले जनताको विश्वास कायम राख्नु सबैभन्दा ठूलो चुनौती र जिम्मेवारी बन्ने देखिन्छ। जनताले दिएको यो अवसरलाई सही ढंगले प्रयोग गर्दै देशलाई समृद्धि र स्थिरताको दिशामा अघि बढाउन सके मात्र लोकतन्त्रप्रति नागरिकको विश्वास अझ बलियो बन्नेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरन सुवेदीका साथ कविना बलामी। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। जनताले नै स्थापित गराएका राजनीतिक दल, इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका राजनीतिक दलहरू जनताबाटै विस्थापित पनि हुन पुगेका छन्।
फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनले पुराना दललाई विस्थापित र नयाँलाई स्थापित गराएको छ। नागरिकले भ्रष्टाचारको अन्त्य, रोजगारी सिर्जना र सुशासनको आशासहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्ता सञ्चालनका लागि सुविधाजनक बहुमत दिएका छन्।
जनताले नै स्थापित गराएका राजनीतिक दलहरू जनताबाटै विस्थापित हुन पुगेका छन्। जनताले चाहेकै हुँदैन भन्ने कुराको पुष्टि फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनबाट प्रष्ट भएको छ। जनतामा मौलाउँदै गएको निराशा र पुराना दलबाट तित्तरबित्तर देखिएका नागरिकले नयाँ दल मार्फत आशाको सञ्चार जगाएका हुन्। लामो समयदेखि नेपालको राजनीतिमा अड्डा जमाइरहेका एमाले, काङ्ग्रेस र नेकपालाई जनताले साँघुरो घेरामा सीमित गराएका छन्। उनीहरूले देश र जनताको हितमा काम गरेन भनेर निराश भएका नागरिकले रासोपालाई बहुमतसहित निर्वाचित गराएका छन्। पुराना दलहरूको कामप्रति असन्तुष्टि जनाउँदै आएका नागरिकहरूले बल्ल सोचे अनुसार नयाँ दल आउँदा त्यसमा विश्वास जगाएका छन्। मुलुक पुरानो दलहरूको भागबण्डा, आन्तरिक विवाद, स्वार्थको घेरामा घुमिरहँदा जनताले विश्वास गुमाउँदै आएका थिए। नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट नागरिकले धेरै आशा राखेका छन्। सबैभन्दा ठुलो कुरा त नागरिकले 5 वर्षसम्म एउटा सरकारले काम गरेर जनताको जीवनस्तरमा परिवर्तन ल्याउनु पर्ने बताएका छन्।
सुशासन हैन, अनि विकास, समृद्धि र एउटा दिगो सरकार, यसैका लागि नै अहिले जनताहरूले करिब करिब 2/3 चाहिँ तपाईको सरकार हुने अवस्था छ। त्यसैका लागि चाहिँ गरेको हो, जनादेश दिएको हो।
स्थायी रूपमा 5 वर्ष दायाँ बायाँ केही नगरी स्थायी सरकार चलाउनुपर्छ। विशेष गरी यो त्यसकारण हामी के चाहन्छौँ, जनताले के चाहन्छ भन्दाखेरि पहिलो प्राथमिकता स्थायी सरकार चाहियो 5 वर्ष हैन। बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्नु पर्यो।
निर्वाचनबाट अप्रत्याशित नतिजा आएको रासोपाबाट नेपाली नागरिकले ठूलो आशा राखेका छैनन्। देशमा सुशासन, भ्रष्टाचारको अन्त्य र सरकारी सेवा प्रवाह सहज गराउनु पर्ने नागरिकको आशा छ। सरकारले गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगार र अवसरको वातावरण सिर्जना गराउनु पर्ने सर्वसाधारणको भनाइ छ।
देशमा रहेका जल्दा बल्दा समस्याहरूमा पहिलो प्राथमिकता राखेर काम गर्नुपर्छ र दोस्रोमा देशमा अब राजनीतिक विकास धेरै भयो, राजनीतिक क्रान्ति धेरै भयो, अब आर्थिक क्रान्ति यो देशलाई चाहिन्छ। देशमा आर्थिक क्रान्ति गर्नु पर्यो, विकास गर्नु पर्यो, व्यवसायहरूको समस्या समाधानमा लाग्नुपर्छ भन्ने मेरो भनाइ छ।
सुशासनको प्रत्याभूति दिलाउनु पर्यो, पोलिसी मेकिङका कुराहरू गर्नु पर्यो। अस्थिरता, यो अहिलेसम्मको अस्थिरता, अराजकता, भ्रष्टाचारले यो जुन किसिमको देशमा मौलाएको अवस्था छ, यसको अन्त्य हुनु पर्यो। जनताको आवश्यकता भनेको पनि पहिलो कुरा भनेको सुशासन हुनु पर्यो भन्ने, शान्ति स्थापित, एउटा सरकार स्थिर हुनु पर्यो भन्ने कुरा हो पहिलो। त्यही भएर यो पोलिसीको झन्झट छ। यो सरकारले सुरुमा नीति र थिति बसाल्ने परिपाटी ल्याउनुपर्छ।
नेपाली नागरिक अनेक पटक प्रयोग हुँदै आएका छन्। जनताको भावनामाथि खेलवाड गर्दा दशकौंदेखि सत्तामा रहेका दलहरूलाई साँघुरो घेरामा सीमित गराइदिएका छन्। पुरानाबाट निराश भएका सर्वसाधारणले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गरी जनताको जनचाहना बमोजिम काम गर्नुपर्ने आशा राखेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
प्रतिनिधि सभा निर्वाचनमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले 3 सेट जितेको छ। अध्यक्ष हर्क साम्पाङले सुनसरी 1, आर्यन राईले खोटाङ र ध्रुवराज राईले भोजपुरमा जित्नु भएको हो। सुनसरी 1मा हर्क साम्पाङ 35,741 मत पाउनुभयो। रासोपाकी गोमा तामाङले 27,249 र एमालेका टीकाराम तामाङले 6,463 मत ल्याउनुभयो। खोटाङमा 16,612 मत सहित आर्यन राई विजयी हुनुभएको हो। त्यहाँ एमालेका देव विक्रम राईले 12,714 र कांग्रेसका वीरकाजी राईले 11,957 मत पाउनुभयो। यसैगरी श्रम संस्कृति पार्टीबाट भोजपुरमा 16,663 मत प्राप्त गरी ध्रुवराज राई निर्वाचित हुनुभएको छ। उहाँले एमालेका शेरधन राईलाई हराउनु भएको हो। शेरधनले 14,750 र कांग्रेसका बालकृष्ण थापाले 8,670 मत पाउनुभयो। समानुपातिक तर्फ पनि 50 लाख बढी मत गणना हुँदा श्रम संस्कृति पार्टीले 1.25 लाख भन्दा बढी मत पाइसकेको छ।
निर्वाचन आयोगले धनुषाको क्षेत्र नम्बर 1 को मत परिणाम सार्वजनिक गर्न रोक लगाएको छ। धनुषाको क्षेत्र नम्बर 1 मा उम्मेदवारी खारेज भएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार किशोरी शाह कमलको घण्टी चुनाव चिन्हमा अत्याधिक मत परेपछि निर्वाचन आयोगले मत परिणाम सार्वजनिक नगर्न निर्देशन दिएको हो। यो सँगै मतगणनाको परिणाम अन्यलमा परेको छ। पछिल्लो मत परिणाम अनुसार राजसभाको घण्टी चिन्हमा 20,916 मत परेको छ। यो अन्य उम्मेद्वारको भन्दा 13,000ले धेरै हो। उम्मेदवारी खारेज भइसकेका उम्मेद्वारले सबैभन्दा धेरै मत पाएपछि त्यहाँको परिणाम सार्वजनिक गर्ने विषयमा अन्यल देखिएको हो। पछिल्लो सार्वजनिक मतगणना अनुसार उम्मेदवारी कायम रहेका उम्मेद्वारमध्ये नेपाल कम्युनिस्ट पार्टी नेकपाका मातृका प्रसाद यादव 7,566 मतसहित पहिलो स्थानमा र नेपाली काङ्ग्रेसका रामपल्टन शाह 7,428 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। शाहको स्वामित्वमा रहेको कमल निर्माण सेवा कालो सूचीमा रहेको भन्दै उजुरी परेपछि स्पष्टीकरण मागेर आयोगले 18 गते किशोरी शाह कमलको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको हो। उम्मेदवारी खारेज भएपछि निर्वाचन आयोगले घण्टी चुनाव चिन्हमा स्वस्तिक छाप लागेका मतपत्रको छुट्टै लागत राख्दै गणना गर्न निर्देशन दिएको छ। उम्मेदवारी खारेजीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा शाहले रिट निवेदन दर्ता गरेपछि धनुषा क्षेत्र नम्बर 1 को अन्तिम परिणाम अन्यलमा रहेको छ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको मानवीय एवं भौतिक क्षतिको छानबिन गर्न गठित जाँचबुझ आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ। आयोगले विशेष गरी 23 र 24 गते भएको घटनाहरूको विस्तृत अध्ययन तथा तथ्य अन्वेषण गरी तयार पारेको प्रतिवेदन प्रधानमन्त्रीले आइतबार हस्तान्तरण गरेको हो। आयोगका सदस्य तथा पूर्व एआईजी विज्ञान राज शर्माका अनुसार प्रतिवेदनमा घटनाका आधारमा आवश्यक कार्यवाही र राम्रो काम गर्नेलाई पुरस्कृत गर्न सिफारिस गरिएको छ। आयोगले तयार पारेको मुख्य प्रतिवेदन करिब 900 भन्दा बढी पृष्ठको रहेको छ। अनुसूची र अन्य प्रमाणसहित सम्पूर्ण दस्तावेज करिब 8 देखि 10 हजार पृष्ठको रहेको शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतिवेदनमा 23 र 24 गतेका घटनाहरूलाई मसिनो रूपले विश्लेषण गरिएको छ। जाँचबुझका क्रममा आयोगले 200 भन्दा बढी व्यक्तिहरूसँग सोधबुझ गरेको थियो। यसका साथै विभिन्न व्यक्तिहरूको बयान कागज गराइएको, साक्षी, पीडित र विशेषज्ञहरूसँग राय सुझाव लिएर विस्तृत रूपमा काम गरिएको आयोगले जनाएको छ।
हामीले सोधपुछ चाहिँ करिब 200 प्लस मान्छेहरूलाई गऱ्यौँ। केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी, पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।
आयोगका संयोजक गौरी बहादुर कार्कीले प्रतिवेदन तत्काल सार्वजनिक गरी कार्यान्वयनमा नलगे युवाहरूको अर्को आन्दोलन उठ्न सक्ने भन्दै सरकारलाई चेतावनी दिनुभएको छ। मन्त्री परिषद बैठकमा प्रधानमन्त्री र मन्त्रीहरूकै अगाडि आफूले प्रतिवेदन सार्वजनिक गर्न आग्रह गरेको संयोजक कार्कीले बताउनुभयो।
सिफारिस गरेका छौँ होइन, सिफारिस अब सरकारले सार्वजनिक गर्छ, अब सरकारले चाहिँ सार्वजनिक गरेपछि जमिन देखिन्छ। अहिले त अब सबै कुरो हामीले अहिले व्यक्त गर्ने कुरो त हुँदैन होला। मुख्य कुरो के भने नि, सरकारले हामीलाई जाँचबुझ आयोग ऐन अनुसार चाहिँ छानबिन गरेर जाँचबुझ गरेर चाहिँ नि 23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर, 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ सिफारिस गर भनेर भनेको थियो।
23 गते किशोरहरूको ज्यान जाने गरी भएको घटनामा संलग्न सबैलाई कानूनी कार्यवाहीको दायरामा ल्याउन सिफारिस गरिएको कार्कीले जानकारी दिनुभयो। दोषीहरूको नाम भने प्रतिवेदन सार्वजनिक भएपछि मात्रै खुल्ने उहाँले बताउनुभयो। देश, जनता र शहीदहरूको पक्षमा काम गरेको भन्दै उहाँले यस प्रक्रियामा कुनै डर वा अप्ठ्यारो नरहेको र पूर्ण सन्तोष रहेको बताउनुभयो।
प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूलाई शक्तिको दम्ब नदेखाउन सुझाव दिनुभएको छ। आइतबार सिंहदरबारमा आयोजित 116औं अन्तर्राष्ट्रिय महिला दिवसको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री कार्कीले लोकतन्त्रमा नागरिकको आत्मसम्मान नै सर्वोपरि हुने भन्दै शक्तिको दम्ब नदेखाउन सुझाव दिनुभएको हो। उहाँले एकपटक प्राप्त गरेको जनादेश सधैँका लागि स्थायी नहुने पनि स्पष्ट पार्नुभयो। देशको विशेष र जटिल अवस्थामा भएको निर्वाचनले लोकतान्त्रिक र संवैधानिक निकास दिएको भन्दै प्रधानमन्त्री कार्कीले यो नेपाली जनता, देश र संविधानको ठूलो विजय भएको उल्लेख गर्नुभयो।
यो निर्वाचन गर्यौं र जसरी शान्तिपूर्ण लोकतान्त्रिक र संवैधानिक निकाय दिन सकेका छौँ। यो सानो उपलब्धि होइन। वास्तवमा यो नेपाली जनताको विजय हो, नेपाल राष्ट्रको विजय हो, यो संविधानको विजय हो, लोकतन्त्र र कानुनी शासनप्रतिको नेपाली जनताको अटल आस्था र विजय हो।
निर्वाचन शान्तिपूर्ण गर्न योगदान गर्ने सबै नेपाली जनता, निर्वाचन आयोग, सुरक्षाकर्मी, राष्ट्र सेवा कर्मचारी, राजनीतिक दल तथा पर्यवेक्षकहरूप्रति उहाँले आभार व्यक्त गर्नुभयो। महिला लगायत विकासको मूलधारबाट पछि परेको वर्गलाई अवसर र स्रोतहरूमा पहुँच सुनिश्चित गर्दै राष्ट्र निर्माणमा सम्मानयुक्त सहभागिता गराउने लोकतन्त्रको मूल मर्म हुनुपर्ने प्रधानमन्त्री कार्कीको भनाइ छ। उहाँले राज्यका हरेक निकायमा महिलाको सहभागिता अर्थपूर्ण र गुणस्तरीय हुनुपर्नेमा जोड दिनुभयो।
अझै पनि महिलाहरू विभेद, असमान अवसर, लैङ्गिक हिंसा र संस्कृतिजन्य असमानताबाट मुक्त भएका छैनन्। अझै पनि धेरै महिलाहरू गुणस्तरीय शिक्षा, आधारभूत स्वास्थ्य सेवा, सम्मानजनक रोजगारी र नेतृत्वमा सार्थक सहभागिताबाट वञ्चित छन्। उनीहरूलाई अझै विश्वास गरिहाल्ने र भन्ने मनोवैज्ञानिक जुका तिउँ छ। हिजो चुला चौकामा बेहोरेको विभेदको नयाँ स्वरूप आज कार्यस्थलमा छ। त्यसैले अब हाम्रो लक्ष्य केवल सहभागिता बढाउने मात्र होइन, अर्थपूर्ण र गुणस्तरीय सहभागिता सुनिश्चित गर्नु हो।
अन्तर्राष्ट्रिय महिला दिवसलाई एउटा उत्सवको दिन मात्र नभई महिला अधिकारमा समानता र सम्मानका लागि गरिएको ऐतिहासिक सङ्घर्षको स्मरण गर्ने दिनका रूपमा लिनुपर्ने उहाँले बताउनुभयो।
अर्थ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनालले अनिश्चय र चुनौतीका बीच प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गरेकोमा निर्वाचन आयोगले धन्यवाद दिनुभएको छ। आइतबार निर्वाचन आयोगको कार्यालयमा आयोगका पदाधिकारीलाई भेटेर मन्त्री खनालले धन्यवाद दिनुभएको हो। निर्वाचन हुनुभन्दा 2 दिन अघिसम्म पनि चुनाव हुन्छ कि हुँदैन भन्ने अनिश्चय र जोखिमपूर्ण वातावरण रहेको स्मरण गर्दै उहाँले जटिल अवस्थामा पनि निर्वाचन आयोग कार्यतालिका भित्रै कार्य सम्पन्न गर्नेमा कटिबद्ध रहनुले निर्वाचनको सम्पूर्ण श्रेय आयोगलाई जाने बताउनुभयो। उहाँले जोखिमपूर्ण घडीमा आयोगले निर्वाह गरेको नेतृत्वदायी भूमिकाको उच्च प्रशंसा गर्नुभयो। निर्वाचनका क्रममा सुरक्षा संयन्त्र र सबै सरोकारवाला निकाय बीचको सहकार्य प्रभावकारी रहेका कारण यसपटक कतै पनि हातपात, बुथ कब्जा वा फर्जी मत खस्ने जस्ता गतिविधि नभएको उहाँले उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय निकायहरूले समेत यस निर्वाचनलाई निकै शान्तिपूर्ण मानेको उल्लेख गर्दै मन्त्री खनालले कुनै पनि ठाउँमा निर्वाचन स्थगन नभई तोकिएकै दिनमा सम्पन्न हुनुलाई ठूलो उपलब्धिका रूपमा चित्रण गर्नुभयो। उहाँले राजनैतिक दल र उम्मेद्वारहरूले देखाएको मित्रवत व्यवहार र स्वच्छ सहभागिताले लोकतन्त्रलाई थप मजबुत बनाएको बताउनुभयो।
उम्मेदवारहरूले पनि अत्यन्त सौहार्द तरिकाले एकअर्कालाई बाटोमा भेट्दा, जमघटमा रहँदा मित्रवत व्यवहार गरे। हामीले कतिपय भिडियोमा देख्यौँ पनि, टेलिभिजनमा देख्यौँ। र एउटा स्वच्छ प्रतिस्पर्धा, लोकतन्त्रलाई बलियो बनाउनको निमित्त स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने भावना उम्मेदवारले, राजनीतिक दलले पनि त्यो संयमित तरिकाले अगाडि बढ्नुभयो। जुन आक्रोश सुरुवाती अवस्थामा थियो, एक पक्षले अर्को पक्षलाई देख्नै नसहने, होइन यिनीहरूलाई त उठ्नै दिन हुँदैन भन्ने एउटा आवाज जुन थियो, त्यो गएको 5 महिनाको अवधिमा शान्त हुँदै गएर एउटा स्वच्छ तरिकाले निर्वाचन गर्न थालिया छ, सरकारले सुरक्षा एकदम बलियो बनाएको छ भन्ने भइसकेपछि अत्यन्त राम्रो ढङ्गले निर्वाचन सम्पन्न भयो।
यसैगरी गृहमन्त्री ओम प्रकाश अर्याल, कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले पनि आयोगको कार्यालय पुगेर धन्यवाद दिनुभएको छ। साथै नेपाल प्रहरी प्रमुख दानबहादुर कार्की र सशस्त्र प्रहरी प्रमुख राजु अर्याल पनि शान्तिपूर्ण निर्वाचन गरेकोमा आयोगलाई धन्यवाद दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले महिला समानता कुनै उपहार वा टोकन नभई नैसर्गिक मानव अधिकार भएको बताउनु भएको छ। समाजमा अझै पनि महिलाको क्षमतामाथि प्रश्न उठाउने विभेदपूर्ण मानसिकता कायम रहेको भन्दै उहाँले त्यस्तो सोचको अन्त्य हुनुपर्नेमा जोड दिनुभएको हो। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै डंगोलले समाजको दोहोरो मापदण्डप्रति गुनासो गर्नुभयो। उहाँले प्रविधिको विकाससँगै महिलाहरूमाथि हुने हिंसाको स्वरूप फेरिएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। विशेष गरी सामाजिक सञ्जाल र आर्टिफिसियल इन्टेलिजेन्स एआईको दुरुपयोग गर्दै महिलाहरूमाथि नदेखिने हिंसा भइरहेको बताउनुभयो।
एआई प्रयोग भइरहँदाखेरि यति धेरै भ्रामक समाचारहरू बनाएर, भ्रामक समाचारहरू, भ्रामक कन्टेन्टहरू बनाएर राखिन्छ। अनि फेरि हामी पनि हाँस्छौँ कि ए आफूलाई नपरेसम्म दुःख लाग्दैन, अरूलाई पऱ्यो भने त हो जस्तो पनि लाग्छ, हाँसिदिन्छौँ हामी। त्यो पनि हिंसाको अर्को एउटा रूप हो। यस विषयमा पनि हामी सचेत हुन जरुरी छ। सामाजिक सञ्जालमा अभिव्यक्तिहरू राख्न कति सजिलो भएको छ, त्यो सुन्दर पक्ष पनि हो।
काठमाडौँ महानगरले 19 महिनामा 80,000 भन्दा बढीलाई निशुल्क कानुनी सेवा दिएको जानकारी गराउँदै डङ्गोलले महिलाको नाममा नक्सा पास गर्दा दस्तुर छुट दिने तयारी भइरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले नेपालमा महिला स्वास्थ्य र समानताको क्षेत्रमा चुनौती कायमै रहेको औँल्याउनुभयो। उहाँले नेपालमा अझै पनि 41% महिलाहरू रक्त अल्पताबाट ग्रसित रहेको भन्दै उहाँले कुपोषण नेपाली समाजको मौन सङ्कटका रूपमा रहेको उल्लेख गर्नुभयो। आमाको नामबाट नागरिकता दिने व्यवस्था स्थापित भए पनि व्यवहारमा अझै धेरै अवरोध रहेको वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लको भनाइ छ।
बल्ल तल्ल आमाको नामबाट नागरिकता दिने कुराहरू स्थापित भए, तर पनि उसका थुप्रै अवरोधहरू पनि छन्। अनि त्यसपछि प्रजनन स्वास्थ्यको अधिकारको लडाइँ पनि लडियो। प्रजनन स्वास्थ्यको अधिकारको लडाइँ लड्दाखेरि अहिले संविधानले नै प्रजनन स्वास्थ्यलाई संवैधानिक अधिकारको रूपमा पनि मान्यता दियो। सुरक्षित मातृत्वको कुरा पनि आयो।
पूर्व मुख्य सचिव लीलादेवी गड्तौलाले राज्यको माथिल्लो तहसम्मै महिलामाथि हुने विभेद कायमै रहेको बताउनुभयो। उहाँले मुलुकको जुनसुकै क्षेत्रमा समेत महिलामाथि अन्याय र असमान व्यवहार हुने गरेको भन्दै महिला आयोगले समेत महिला अधिकार उत्थानका सम्बन्धमा पुरुषसँगै छलफल गर्नुपर्ने बाध्यता दुखद भएको उल्लेख गर्नुभयो।
सचिव बन्ने बेलामा हाम्रो कानुन मन्त्रीज्यू महिलै हुनुहुन्थ्यो, तर म पुगेँ मन्त्रालयमा अवसर नदिएर अर्कै एउटा आयोगमा। त्यसैले सायद अहिले आयोगको अध्यक्ष भए होला, त्यो पनि कताबाट आयोगै आयोग भएर। सचिव हुँदा पछि प्रधानमन्त्री कार्यालयमा सरुवा भएँ। हामी छलफल गर्छौँ, अब महिलाहरू एउटा दुईटा हुन्छन्, त्यसैले छलफल पुरुषहरूसँगै गर्नुपर्छ, उहाँहरूसँग सहकार्य नगरी हुँदैन। अनि आफूले केही कुरा गरेछ भने पहिले नै लगेर माथिकालाई सुनाइसकेर जाति भइसकेको हुन्छ, आफ्नो आइडिया चाहिँ गएर जम्मै।
उहाँले महिला अधिकारको रक्षा र कार्यान्वयनका लागि राज्य गम्भीर हुन जरुरी रहेको बताउनुभयो।
नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले आर्थिक गणना केवल तथ्याङ्क सङ्कलन मात्र नभई देशको आर्थिक भविष्य निर्माण गर्ने आधारभूत राष्ट्रिय अभियान भएको बताउनु भएको छ। राष्ट्रिय आर्थिक गणना 2082 को तयारीका क्रममा आयोजित जिल्ला आर्थिक गणना तथा सहायक आर्थिक गणना अधिकारी तालिम कार्यक्रममा उहाँले विश्व प्रतिस्पर्धात्मक अर्थतन्त्रको युगमा तथ्याङ्क नै सबैभन्दा ठूलो शक्ति रहेको बताउनु भएको हो।
आर्थिक विकासको वर्तमान युगमा विश्वसनीय तथ्याङ्क बिना प्रभावकारी नीति निर्माण हुन सम्भव हुँदैन भन्ने कुरा हामी सबैले स्पष्ट रूपमा बुझेका नै छौँ। त्यसैले आर्थिक गणना केवल तथ्याङ्क सङ्कलनको कार्यक्रम मात्र होइन, यो देशको आर्थिक भविष्य निर्माण गर्ने आधारभूत राष्ट्रिय अभियान पनि हो।
मुख्य सचिव सुमनराज अर्यालले तथ्याङ्कलाई समाजको ऐना भएको उल्लेख गर्दै आर्थिक गणनाले मुलुकको अर्थतन्त्रको वास्तविक चित्र प्रस्तुत गर्ने बताउनुभयो। उहाँले सुशासनका लागि सूचना र तथ्याङ्क अपरिहार्य भएको उल्लेख गर्दै विश्वसनीय तथ्याङ्क बिना सुशासन सम्भव नहुने उल्लेख गर्नुभयो।
समाजको ऐना हो, समाजको ऐना हो। त्यो ऐना हेरेर तपाईँको चाहिँ समाज हाँस्छ, रुन्छ, बौलाउँछ भन्छन्। हामी पनि तपाईँको चाहिँ समाजको एउटा नयाँ ऐना, अर्थतन्त्रको नयाँ ऐना कस्तो रहेछ भन्ने किसिमको चाहिँ त्यो ऐना तयारीको त्यो क्रममा छौँ। त्यो ऐना आइसकेपछि तपाईँले आफ्नो अनुहारलाई कसरी तपाईँको चाहिँ राम्रो सुन्दर बनाउने भन्ने कुरा सोही बमोजिम तपाईँको निर्देशित हुनेछ। यो भनेको तथ्याङ्क मात्रै होइन, यो भनेको तपाईँको गभर्नेन्स, हामी सुशासन भन्छौँ, सुशासनको लागि पनि राइट चाहिन्छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलले आर्थिक गणनाबाट उद्योग, रोजगारी र आर्थिक संरचना सम्बन्धी प्रमाणमा आधारित जानकारी प्राप्त हुने बताउनुभयो।
एउटा यो रिपोर्टले यो औद्योगिक नीति निर्माण र भावी दिशा निर्धारण गर्नको लागि उद्योग सम्बन्धमा, रोजगारी सम्बन्धमा एउटा चाहिँ इभिडेन्स बेस्ड सूचनाहरू सरकारलाई प्रदान त गर्छ नै। यसका अतिरिक्त चाहिँ हामीले सँगसँगै के पनि गर्न खोजिरहेछौँ भने 75 सालदेखि अहिले हामीले चाहिँ 82मा गरिरहेछौँ भने यसलाई चाहिँ संस्थागत रूपले आर्थिक गणना जस्ता सेन्ससहरूलाई यो संस्थागत कसरी गर्ने भन्ने कुरा पनि यो हाम्रो कार्यले चाहिँ एउटा हामीलाई चाहिँ लेसन दिनेछ।
आर्थिक गणना कागजी र अनलाइन दुवै माध्यमबाट गरिनेछ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार कतिपय उद्योग व्यवसायले समय अभावका कारण कागजी प्रश्नावली भर्न नसक्ने भएकाले इन्टरनेट तथा ई-सेन्सस प्रणाली मार्फत फारम भर्ने व्यवस्था मिलाएको जनाएको छ। आर्थिक गणनाका लागि करिब 4000 गणक तथा सुपरिवेक्षक खटाइनेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
नेपालको संसदीय दल इतिहासमै बिरलै पाइने जनादेश राष्ट्रिय स्वतन्त्र पार्टीले पाएसँगै निजी क्षेत्र उत्साहित भएको छ। चुनावमा एकल बहुमत नपाउँदा बन्ने गठबन्धनको सरकार अनेकौं स्वार्थले छिटो समयमै भङ्ग हुँदा राजनीतिक स्थिरता अस्थिरताको मार खेपिरहेको निजी क्षेत्र अब भने उत्साहित भएको छ। अब 5 वर्षमा स्थिर सरकार बन्ने निजी क्षेत्रको विश्वास छ। अब बन्ने 2/3 नजिकको रासोपा सरकारसँग मिलेर अघि बढ्न तयार रहेको निजी क्षेत्रका अगुवाहरूले बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले निजी क्षेत्रले बारम्बार उठाउँदै आएको स्थायी सरकारको चाहना पूरा हुन लागेको भन्दै अब अर्थनीतिहरूको स्थायित्व हुनुपर्नेमा जोड दिनुभयो।
एउटा पार्टीले 2/3 बहुमत हासिल गर्नु भनेको त यो ठुलो नै उपलब्धि हो। जुन निजी क्षेत्रले बारम्बार एउटै कुरा गरिरहेको थियो कि हाम्रो आर्थिक समृद्धि नहुनुको पछाडि नै यो राजनैतिक स्थायित्व सबभन्दा ठुलो अवरोध हो, त्यो पुरा भयो। निजी क्षेत्रको माग पनि पुरा भयो है।
उहाँले अब आउने सरकारले करका नीतिहरू लगानी प्रवर्धन गर्ने खाले हुनुपर्ने बताउनुभयो। होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाहले अब भन्न लागेको 2/3 सरकारसँग सहकार्य गर्न आतुर रहेको बताउनुभयो। उहाँले आउँदा दिनमा सुशासन कायम गर्दै भ्रष्टाचार निर्मूल गरेर जेनजीहरूको माग पूरा सम्बोधन गर्न आउने सरकारलाई सुझाव दिनुभयो। राजसभाले घोषणापत्रमा पर्यटन र होटल क्षेत्रलाई प्राथमिकतामा राखेको बुँदाहरू अक्षरशः लागू गर्न उहाँको सुझाव छ।
एउटा शक्तिशाली सरकारले हेर्नुपर्ने कुरा के भने सरकारले त नीति कार्यक्रम बनाउने हो, त्यसको कार्यान्वयन गर्न त निजामती क्षेत्र चाहिँ चुस्त दुरुस्त हुनुपर्छ। कति कुराहरू अब नियम पास भयो, सबै कुरा भयो, कार्यक्रम पास भयो, तर त्यो कार्यान्वयन पक्ष एकदम कमजोर भयो हुनाले हामी बजेटै हेरौँ न, हाम्रो बजेटको 1/3 मात्र खर्च हुन्छ वर्षको। हामीले जुन बजेट विकास गर्ने भनेर बजेट छुट्टा हुन्छौँ त्यसको पनि 1/3 मात्रै खर्च भइरहेको अवस्था हो। त्यो किन भइरहेछ त? व्यवस्थापकीय हाम्रो कमजोरी हो, समस्या हो। त्यो भने निजामतीलाई पनि चुस्त दुरुस्त बनाउनुपर्छ। भोलि होइन आजै गर्नुपर्छ, अहिले नै गर्नुपर्छ। त्यो कन्सेप्टमा हामी अगाडि जानुपर्छ।
बहुमत प्राप्त सरकारले पुराना कानुनहरूमा व्यापक सुधार गरेर मुलुकलाई अघि बढाउन जरुरी रहेको निजी क्षेत्रको भनाइ छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले पश्चिम एसियामा जारी द्वन्द्वले युद्धको आगो फैलिने खतरा रहेको भन्दै अमेरिकालाई तत्काल युद्धविराम र कूटनीतिक वार्तामा फर्किन आह्वान गरेको छ। चीनका विदेश मन्त्री वाङ यीले आइतबार पत्रकार सम्मेलनमा इरानमा भइरहेको युद्धले कसैलाई पनि फाइदा नपुग्ने भन्दै वार्तामा फर्किन अमेरिकालाई आश्वासन दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीन विश्व शान्ति, स्थिरता र न्यायको महत्वपूर्ण शक्ति भन्दै उहाँले तत्काल युद्ध विराम गरी परिस्थिति थप चर्किन नदिन सबै पक्षलाई संयमता अपनाउन आग्रह पनि गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले यही महिनाको अन्त्यतिर गर्ने बेइजिङको भ्रमण गर्ने तयारी भइरहेको बेला चीनको प्रतिक्रिया सार्वजनिक भएको हो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ता गर्न कुनै चासो नभएको स्पष्ट गर्नुभएको छ। इरानको सैन्य क्षमता पूर्ण रूपमा ध्वस्त नभएसम्म र सत्तामा कुनै पनि नेतृत्व बाँकी नरहेसम्म युद्ध नरोकिने अडान ट्रम्पले दोहोर्याउनु भएको छ। पश्चिम एसियामा मध्यपूर्वमा उथलपुथल ल्याएको र विश्वव्यापी तेल बजारलाई हल्लाएको यो युद्ध दोस्रो सातामा प्रवेश गर्दा इजरायलले इरानभरि नयाँ आक्रमण सुरु गरेको छ। इरानी प्रत्याक्रमणबाट इजरायलमा 10 जनाको मृत्यु भएको छ भने कम्तीमा 6 जना अमेरिकी सैनिक मारिएका समाचारमा उल्लेख छ।
अब पालो खेल समाचारको। नेपाली फुटबल खेलाडी संघले अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा तालाबन्दी गरेको छ। आइतबार खेलाडी संघले एन्फाले आफ्ना माग पूरा नगरेको र बेवास्ता गरेको जनाउँदै मुख्यालयमा तालाबन्दी गरेको हो। संघको अगुवाईमा एन्फा प्राङ्गण पुगेका खेलाडीहरूले विरोध प्रदर्शन गरेपछि तालाबन्दी समेत गरेका हुन्। संघले तालाबन्दी गर्ने क्रममा 3 बुँदे माग समेत राखेको छ। संघले एन्फाले आफूले बाचा गरेको मितिभित्र शहीद स्मारक डिभिजन लिगको सञ्चालनको निश्चितता गर्दै शीर्ष डिभिजन लिगको मिति तोक्नै पर्ने माग राखेको छ। त्यसैगरी संघले गत वर्षकै प्रतियोगिताबाट जम्मा हुनुपर्ने 65 लाख सहित खेलाडी अक्षय कोषको विस्तृत विवरण पेश गर्नुपर्ने माग अघि सारेको छ। संघले खेलाडीहरूको तलब, भत्ता तथा पुरस्कार रकम उपलब्ध गराउनु पर्ने पनि भनेको छ। हालको कार्य समितिको बैठकबाट पनि पास गरिएको सन् 2017 देखिको पुरस्कार तथा नियमित तलब भत्ता उपलब्ध गराउनु पर्ने माग पनि समावेश गरिएको छ। संघले यी मागहरूको कार्यान्वयन नहुँदै सहमति बिना ताला खोले आइपर्ने क्षतिको जिम्मेवारी एन्फा आफैले लिनुपर्ने चेतावनी दिएको छ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 100 दिनमा 100 काम, सहकारी पीडितको पैसा फिर्ता, भ्रष्टाचारीलाई कारबाही जनताको म्यान्डेट, सुरुको दिनदेखि नै काम गरेर देखाउने अवसरमा छैन विफल हुने छुट।
सुविधाजनक बहुमतीय सरकार गठनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई ढोका खुल्यो। परम्परागत शक्तिको केन्द्रमा रहेका दलहरू कमजोर प्रतिपक्षमा सीमित। नेपालको राजनीतिमा नयाँ सन्देश।
जेनजी प्रदर्शन जाँचबुझ आयोगले प्रधानमन्त्रीलाई बुझाए प्रतिवेदन, अनुसूची र अन्य प्रमाणसहितको दस्तावेज करिब 8 देखि 10 हजार पृष्ठ, दोषीलाई कारबाही गर्न सिफारिस।
शक्तिको दम्ब नदेखाउने निर्वाचित जनप्रतिनिधिहरूलाई प्रधानमन्त्री कार्कीको सुझाव। जनादेश स्थायी नहुने हुनाले नागरिकको चाहना प्राथमिकतामा राख्न आग्रह।
अब बन्ने रासपाको 2/3 बहुमत नजिकको सरकारसँग सहकार्य गर्न निजी क्षेत्र आतुर, राजनैतिक स्थिरताले निजी क्षेत्रका समस्याहरू समाधान हुने विश्वासले उत्साहित।
अमेरिकाले तत्काल युद्ध विराम र कूटनीतिक वार्तामा फर्किने चीनको आग्रह। ट्रम्प भन्छन् इरानको सैन्य क्षमता ध्वस्त नभई सत्तामा कुनै पनि नेतृत्व बाँकी नरहेसम्म युद्ध रोकिँदैन।
र माग पूरा नगरेको भन्दै नेपाली फुटबल खेलाडी संघले अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा लगायो ताला, शहीद स्मारक डिभिजन लिगको मिति तोक्नै पर्ने लगायतका माग।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।